होइन, we can discuss about China. ल चाइना कसरी यत्रो ठुलो भयो भनेपछि कम्युनिस्ट कन्ट्री भएर भनेपछि त्यसको आन्सर मसँग कस्तो हुन्छ भनेपछि पहिला सुरु if China visit गरेको छ कि on theory we are learning कि China is a communist country हो, पोलिटिकल एस्पेक्टबाट अहिले पनि सेन्सरसिप छ, स्टेट कन्ट्रोल छ, सर्टन वेमा छ, इभन कर्पोरेसन्सहरूमा स्टेटको कन्ट्रोल छ, स्टेटको स्टेक छ। तर at the end of the day one पोइन्टमा communism थियो होला, right now it's not communism predominant economic system त हुँदै होइन। त्यहाँ भएभरको मेगा कर्पोरेसन्सहरू छ होइन, त्यहाँ भएभरको we are seeing like किन त्यहाँ इन्कम इनइक्वालिटी भइरहेछ, किन ज्याकमा त ननिस्किनु पर्ने नि त चाइनाबाट त्यस्तो हो भने त।
हो हो।
सो त्यसले देखाउँछ कि अगेन वान पोइन्टमा कम्युनिजम चाहिएको थियो होला जहाँ चाहिँ बेस लेभलमा भएको बेलामा चाहिँ, तर एज सोसाइटी प्रोग्रेसेस त्यो आफै नै क्यापिटलिजमतिर मुभ गर्न थाल्छ क्या। क्यापिटलिजम त्यसलाई नाम दिउँ नदिउँ तर एउटा टेन्डेन्सीतिर चाहिँ मुभ गर्न थाल्छ जहाँ चाहिँ people will thrive to do better, अनि जसले बेटर गर्छ उसले बेटर रिवार्ड पाउने हो, मोर रिवार्ड पाउने हो।
हो।
न यो कुरा भन्दै गर्दाखेरि चाहिँ मैले अघि ठ्याक्क एउटा कुरा पनि भनेँ नि त, जुन बेस लाइन लेभलमा फर इक्जाम्पल चाइनाकै कुरा गर्दाखेरि जब जब गरिब थियो एकदम इकोनोमी खत्तम थियो त्यतिखेर कम्युनिजम आयो होइन। सो मैले एउटा प्याटर्न के देख्छु भनेपछि एकदमै हाइली प्रस्पेरस कन्ट्रीहरूमा चाहिँ क्यापिटलिजम हुन्छ, जुन अलिकता लोवर स्टेट अफ इकोनोमी भएको कन्ट्रीहरू हुन्छ त्यहाँतिर चाहिँ कम्युनिजम देख्छु या एटलिस्ट कम्युनिजमको प्रमिस गरिन्छ। अब I don't it works or doesn't work त्यो कुरा त मलाई पनि थाहा भएन अनेस्टली, तर यो यसरी डिफ्रेन्सिएट गर्नु पनि ठिक हो कि होइन?
होइन, यसरी पनि बुझाउन खोजिन्छ हामीलाई कि गरिब मुलुकमा चाहिँ क्यापिटलिजम सर्भाइभ गर्दैन। गरिब मुलुकहरूको लागि क्यापिटलिजम होइन, गरिब मुलुकहरूको लागि चाहिँ कम्युनिजम हो। दुखी गरिब उनीहरूको भाषै छ नि, सर्वहारा भन्ने छ, प्रोलिटेरिएट भन्छ नि इङ्ग्लिसमा होइन, को लागि भनेको त कम्युनिस्ट पार्टी हो भनेर त्यसरी देखाइन्छ। त्यो चाहिँ एकदम रङ हो। किन भन्दाखेरि आजको अवस्थामा जुन इकोनोमिक डेभलपमेन्टको स्टेजमा हामी छौँ होइन, जस्ता खालको चाहिँ मटेरियल चाहिँ लग्जरी चाहिँ हामीले चाहिँ इन्जोय गरिरहेका छौँ, त्यो स्टेजमा चाहिँ आजका ती धनी देशहरू 200-300 वर्ष अगाडि थिए र उनीहरूले चाहिँ त्यो क्यापिटलिस्ट वेलाई नै समात्दै आएका हुन्। खास गरी अझ नामै लिएर भन्नुपर्दाखेरि युरोपियन कन्ट्रिजहरू होइन, तिनीहरू त सुरुमै त धनी थिएनन्, उनीहरू अनि तिनीहरूलाई चाहिँ कम्युनिजमले चाहिँ धनी बनाएको त होइन र उनीहरू चाहिँ धनी भइसकेपछि क्यापिटलिस्ट भएका त होइनन्। हो, यो कुरा चाहिँ कम्युनिस्टहरूले सुरुदेखि नै भन्दै भन्दै आएको। उनीहरूको चाहिँ एउटा जार्गन छ कि यो समाजको गति कसरी हुन्छ भन्ने विषयमा। जस्तो उनीहरू भन्छन् हाम्रो सोसाइटी, ह्युमन सोसाइटी पहिला चाहिँ तपाईँको जङ्गली थियो होइन, स्याभेज सोसाइटी थियो, त्यसपछि चाहिँ फ्युडलिस्टिक सोसाइटी भयो, त्यसपछि इन्डस्ट्रियलिस्ट सोसाइटी हुन्छ, त्यसपछि चाहिँ गएर चाहिँ सोसियलिजम आउँछ भनेर भन्छन् होइन। यो चाहिँ यो के अरे सोसाइटी प्रोग्रेसको यो बाटो देखाउँछन्, तर यसै यही बाटोबाट चाहिँ सबै सोसाइटी हिँड्दैन भन्ने देखिसकेको छ, इतिहासले प्रमाणित गरिदिएको छ त्यो कुराहरू। भन्नाले यदि तपाईँले चाहिँ गरिबको लागि के गर्दै हुनुहुन्छ भने क्यापिटलिजम ल्याउनुपर्छ। किन भन्दाखेरि चाहिँ अघि तपाईँले लिएकै नामहरू चाहिँ जेफ बेजोस भन्नुहोस् अथवा चाहिँ यो टेस्लाको Elon Musk भन्नुहोस् अथवा माइक्रोसफ्टको चाहिँ Bill Gates भन्नुहोस्, यिनीहरू चाहिँ पैसा धेरै भएर त्यो कम्पनी चाहिँ स्थापना गरेका होइनन्।
Elon Musk, Bill Gates.
उनीहरूले कम्पनी स्थापना गरे, केही नयाँ प्रडक्टहरू ल्याए र सेल गरे, त्यसबाट कन्ज्युमरहरू कन्भिन्स भए होइन, तपाईँको प्रडक्ट मन पराए र तपाईँलाई पे गरे, अनि यिनीहरू धनी भएका हुन् होइन। त्यस कारण चाहिँ क्यापिटलिजम भनेको धनीहरूको व्यवस्था होइन भन्ने कुरा चाहिँ पनि हामीले बुझाउनु पर्ने छ। अरे क्यापिटलिजमलाई चाहिँ एकदम त्यही प्रफिटमा सीमित गर्ने हो, सेल्फ इन्ट्रेस्टमै पनि सीमित गर्ने हो भनेर र त्यसरी नै बुझ्ने हो भने पनि हामी सबै चाहिँ क्यापिटलिस्ट हो, जन्मजातै क्यापिटलिस्ट हो हामी। एउटा जुन बच्चा जन्मिन्छ त्यसको उसमा चाहिँ सेल्फ इन्ट्रेस्ट बाहेक अरू के हुन्छ? उसले सोसाइटीको बारेमा, बाबुआमाको बारेमा, छिमेकको बारेमा काहीँ केही सोचा हुन्छ? सोचेकै हुन्न। इभन 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि केही पनि सिकाएको हुँदैन। जब उसले सोसाइटीलाई बुझ्दै जान्छ, फ्यामिलीलाई बुझ्दै जान्छ, अनि त्यसपछि भन्नाले चाहिँ यो समाजको बारेमा, समुदायको बारेमा, समूहको बारेमा त हामीले सिकाउने हो बच्चाहरूलाई होइन, नवजात शिशुहरूलाई।
चाहिँ हामी त तपाईँले भने जस्तो नेचुरल टेन्डेन्सी भनेको त क्यापिटलिजमै हुन्छ, यदि सेल्फ इन्ट्रेस्टलाई चाहिँ क्यापिटलिजम मान्ने हो भने। अब त्योभन्दा बाँकी त सबै आर्टिफिसियल बनाइएको, इम्पोज गरेको भ्यालुहरू हो त्यो। नेचुरल भ्यालु मोरल चाहिँ मान्छेको भनेको चाहिँ त क्यापिटलिजम नै हो।
Of course law of nature नै सर्भाइभल अफ the फिटेस्टको कुरा गर्छ होइन। तर अगेन क्यापिटलिजमको वान अफ the drawbacks yeah possible ड्रब्याक्स या भन्छ प्रब्लम्स के देख्न सक्छु मैले भनेपछि कहाँतिर ध्यान दिनुपर्ने भनेपछि सोसाइटीमा अगेन सबैजनाको नेचर डिफ्रेन्ट हुन्छ। Some people are inclined to work एकदमै धेरै, वर्क मात्र होइन। एन्ड अगेन अर्को कुरा चाहिँ मिसअन्डरस्टुड यो पनि हो, एफर्टको भ्याल्यु पाउने होइन कहिले पनि, रिजल्टको भ्याल्यु पाउने हो। You can be working 18 hours a day, तर त्यसको आउटपुट कम छ भने, त्यसको भ्याल्यु कम छ भने पर्सिभ गर्ने बायरको अगाडि उसले लेस भ्यालुएबल मान्छ भनेर भनेपछि त्यसको भ्याल्यु लेस नै हुन्छ compare to some other person जसले चाहिँ मेबी थोरै काम गर्छ या धेरै काम गर्छ, तर उसको आउटपुट चाहिँ बेसी छ, उसको आउटपुटमा चाहिँ भ्याल्यु मान्छेले मानेको छ भनेर भने चाहिँ त्यसले गर्दा के हुने भयो भनेर भनेपछि सोसाइटीमा डिफ्रेन्ट टाइप अफ पिपल भएपछि there will always be people जो चाहिँ स्मार्टर ओर हुन्छ नि working harder, whatever it is, त्यो पोजिटिभ टर्म नेगेटिभ टर्मको हिसाबले नहेरेर ट्रेडको हिसाबले हेर्ने हो भने चाहिँ there will always be people जसले चाहिँ बेसी आउटपुट दिन्छ र बेसी रिवार्ड पाउँछ अनि उसको ग्रोथ एक्सपोनेन्सियल हुन्छ। But at the same time सोसाइटीमा एउटा अर्को कन्ट्रास्टिङ सेट अफ पिपल पनि छन् जहाँ चाहिँ उनीहरूले के गर्नु सकेको छैन, उनीहरूको अवस्था चाहिँ भन्न बिलो पोभर्टी या भन्छ चाहिँ अप्ठ्यारो छ इकोनोमिकली। त्यो केसमा चाहिँ how do we rework भन्ने कुरा आयो। किनभने चाहिँ अगेन ल मानौँ म
यसलाई चाहिँ क्यापिटलिजमले एड्रेस गर्छ कि गर्दैन?
एड्रेस गर्छै गर्दैन। सो मानौँ म क्यापिटलिस्ट हो र क्यापिटलिस्ट भने चाहिँ ग्रिडी नै हुन्छ मानौँ, सेल्फिस नै हुन्छ भनेर मान्ने नै हो भने पनि मैले यति बुझेको हुन्छु कि मेरो सेल्फ इन्ट्रेस्टमा भनेको मेरो सेफ्टी र मेरो अर्गनाइजेसन चाहिँ एउटा राम्रो इन्भाइरोमेन्टमा रन होस् है भन्ने सेफ्टी चाहन्छु। र राम्रो इन्भाइरोमेन्ट, सोसियो पोलिटिकल इन्भाइरोमेन्ट र मेरो पर्सनल सेफ्टीलाई पनि मध्यनजर गर्ने हो भने चाहिँ क्राइम रोक्नको लागि डेस्परेसन सिचुएसन हटाउनु पऱ्यो। त्यो भनेको चाहिँ जो एकदमै इकोनोमिकली लो लेभलमा हुनुहुन्छ उहाँहरूलाई पनि सम सोर्ट अफ रिलिफ चाहिँ दिनुपर्छ। क्यापिटलिजमले यसलाई कसरी एड्रेस गर्छ? Now taxes is one thing, तर अरू के के कुराहरू छ?
हो, तपाईँले एकदम राम्रोसँग भन्नुभयो, एकदम लेम्यानको ल्याङ्ग्वेजमा भन्नुभयो र क्यापिटलिजमको बारेमा मान्छेहरूको क्युरियोसिटीको कुरा गर्नुभयो। यसलाई एकदम मजाले चाहिँ एड्रेस गरेको छ। कसरी भन्दाखेरि चाहिँ जस्तो सर्भाइभल अफ the फिटेस्टको कुराहरू आउँछ, यस्तो कुराहरू आउँछ, त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भन्दाखेरि चाहिँ मान्छे एकातिर ग्रिडी हुन्छ, तर ग्रिडी मात्रै चाहिँ मान्छेको नेचर होइन। मान्छे सेल्फिस हुन्छ, सेल्फिसनेस मात्रै मान्छेको चाहिँ नेचर होइन। म एउटा व्यक्ति एउटै हो, तर चाहिँ मसँग मेरो चाहिँ पर्सना चाहिँ एउटै मात्रै इन्स्टिङले अथवा एउटा चाहिँ भावनाले मात्रै बनाएको हुँदैन।
It's a spectrum of things we want.
हो, धेरै चिज हुन्छ। उहाँ म एउटा समयमा म चाहिँ भनौँ न अलिकति ग्रिडी हुनसक्छु अथवा फटा हुनसक्छु, चोर हुनसक्छु, केही हुनसक्छु, र सँगसँगै म चाहिँ अर्को राम्रो कुराहरू पनि गरिरहेको हुनसक्छु। म चाहिँ बस्छु प्रशंसाको भोको पनि हुनसक्छु, कसैले मलाई माया गरिदियोस् भनेर त्यो पनि खोज्न सक्छु, सोसाइटीमा मेरो नाम होस् भनेर पनि मैले खोज्न सक्छु, होइन? हो, यस्ता कुराहरू हुन्छन्। मान्छे भनेकोलाई एकदमै चाहिँ त्यसलाई चिरेर यो चोर हो, यो फटा हो, यो असल हो, यो सही हो भनेर भन्न सकिँदैन। उसलाई चाहिँ कम्प्लिटली बुझ्न। त्यस कारण चाहिँ जस्तो मैले व्यापार गर्ने बेलामा चाहिँ म ग्रिडी भएर व्यापार गर्छु होला, तर चाहिँ मैले चाहिँ मेरो फ्यामिलीको बारेमा, मेरो सोसाइटीको बारेमा त्यति नै ग्रिडी नहुन सक्छु। मैले भोलुन्टरीली चाहिँ सोसाइटीको लागि मैले केही गर्नु पर्छ भनेर मेरो सोच आउन सक्छ। हो, यसलाई चाहिँ त्यति बेलाकै फिलोसफरहरूले, जसलाई एडम स्मिथ भन्छन्, के अरे फादर अफ क्यापिटलिजम पनि भन्छन् कसै कसैले, त्यस्तो ट्यागहरू चाहिँ खासै मन पर्दैन मलाई, होइन?
हो, किन?
किन भन्दाखेरि
तर he is commonly known as father of capitalism.
त्यसो भनेर अनि फेरि अर्कैतिर विषयतिर लैजान्छ। उसले नै मान्छेको व्याख्या गरेछ क्या, र उसको मात्रै चाहिँ यो क्यापिटलिजम भन्ने जुन सेट अफ आइडियाको जुन कुरा गरेको थिएँ नि मैले, त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ धेरैको आइडियाहरू जोडेर आएको हुन्छ। उसको मात्रै आइडिया होइन, एडम स्मिथको मात्रै आइडिया होइन।
ऊ एडम स्मिथ चाहिँ वेल्थ अफ नेसनको लागि फेमस भयो। र वेल्थ अफ नेसनमा चाहिँ के भन्यो भन्दाखेरि वेल्थ अफ नेसनलाई पनि एकदम गलत तरिकाले बुझ्यो कि यो चाहिँ पैसा जम्मा गर्ने कुराहरू मात्रै हो भनेर भन्यो कि। जबकि वेल्थ अफ नेसनमा चाहिँ एडम स्मिथले चाहिँ के भनेको थियो भन्दाखेरि यो सम्पत्तिको चाहिँ नेचर के हो र कसरी प्राप्त गर्न सकिन्छ र देश कसरी धनी हुन्छ भनेर चाहिँ उसले रिसर्च गर्दाखेरि आएको चाहिँ रिजल्ट चाहिँ त्यो हो। तर त्योभन्दा अगाडि चाहिँ एडम स्मिथ चाहिँ ऊ चाहिँ एउटा चाहिँ मोरल फिलोसफर हो। उसको चाहिँ थ्योरी अफ मोरल सेन्टिमेन्ट भन्ने छ। त्यो मोरल सेन्टिमेन्ट त्यो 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 बुकमा चाहिँ के भनिएको छ भन्दा अघि मैले भने जस्तो, मैले खास त्यहीँबाट थाहा पाएको, मान्छेले चाहिँ सबै कुराहरू चाहिँ त्यो उसको लागि गर्दैन, नाफाको लागि मात्रै गर्दैन, सोसाइटीको लागि पनि गर्छ, भोलिन्टरीली नै गर्छ। मान्छे प्रशंसाको मात्रै चाहिँ खोजी गर्दैन कि म प्रशंसाको लायक हुँ भनेर पनि केही कामहरू गर्न खोज्छ। हो, त्यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सोसाइटीको चाहिँ लार्जर सोसाइटीको बेनिफिटको लागि चाहिँ काम हुन जान्छ भनेर चाहिँ उसले चाहिँ यो इकोनोमिक्सको विषय नै होइन, यो चाहिँ त लार्जर सोसाइटीको विषय हो, सामाजिकको राजनीतिको विषय हो। हो, त्यसरी आउँछ। अर्को एउटा म प्रसङ्ग सुनाउँछु तपाईँलाई। तपाईँले चाइनाको कुरा पनि जोड्नुभयो होइन। एल युनिभर्सिटीमा एकजना चाइनिजले चाहिँ बिजनेस पढेर गयो होइन, फाइनेन्स पढेर गएको थियो क्यारे उसले, मैले उसको नाम बिर्सेँ। अनि ठुलो बिजनेस गर्यो, उसले बिलियन्स अफ डलर कमाएर पछि चाहिँ त्यो युनिभर्सिटीमा गएर चाहिँ उसले चाहिँ 80 मिलियन डलरको चाहिँ एउटा चाहिँ अडिटोरियम बनाइदियो युनिभर्सिटीको लागि। किन बनाइदियो भन्दाखेरि यो युनिभर्सिटीले मलाई केही सिकाएको कारणले गर्दाखेरि चाहिँ म आज बिलियनियर भएको हो भनेर उसले चाहिँ यो यस्तो खालको इन्स्टिट्युसनहरू चाहिन्छ ह्युम्यानिटीको लागि, पछिसम्म पनि चाहिन्छ भनेर उसले चाहिँ गर्यो। त्यसमा खासै फाइदा हुने कुरा त केही थिएन होला त्यहाँ युनिभर्सिटीलाई। यस्तो उदाहरण त कति छ नि संसारमा। भनेपछि मान्छेको चाहिँ नेगेटिभ साइडलाई मात्रै हेरेर चाहिँ हामी चाहिँ कन्क्लुजनमा पुग्नु हुँदैन, पोजिटिभ साइड पनि छ होइन।